हेलो अनि नमस्ते सबैजनालाई, गुड मर्निङ भन्न चाहेँ गोर्खाबाट। अहिले म चाहिँ ठ्याक्कै गोर्खामा छु। गोर्खामा चाहिँ यहाँ गोर्खा दरबारको लागि भिजिटको लागि चाहिँ आएछु। विशेष काम भन्दा नि गोर्खा चाहिँ यहाँ दसैँको लागि भान्जालाई पुऱ्याउन आउँदाखेरि यसो गोर्खा दरबार घुमेर जाऊँ भन्ने एउटा मेसो मिल्यो, त्यसैले म चाहिँ गोर्खा दरबार जाँदैछु। यता माथि गोर्खा दरबार छ, भर्खर आएँ यहाँबाट। यस रमाइलो रहेछ एरिया चाहिँ। अब माथितिर जाउँ। अब पृथ्वीनारायण शाहको इतिहास सबैले पढेको छ, अभियसली सबैलाई थाहा छ होइन। अन्त पृथ्वीनारायण शाहले राज्य गर्दा चाहिँ यहाँ दरबार हुन्छ नि, पृथ्वीनारायण शाहको दरबार। अब भिजिट गरौँ टक्क। मेरो साथमा चाहिँ चट्ट मेरो भान्जा छ, अनि अर्को भान्जा छ एकजना, अनि एउटा सानो भान्जा पनि छ। ल जाउँ माथितिर जाउँ है। ल अहिले चाहिँ टक्क लगाएर हामी गोर्खा दरबारको लागि भिजिटमा जाँदैछौँ। अब बुकहरूमा पढेको छ, तर आज प्रत्यक्ष हेर्दैछौँ गोर्खा दरबार चाहिँ। इतिहास रचेको ठाउँ होइन गोर्खा दरबार, पृथ्वीनारायण शाहको दरबार है। माथि गोरखनाथ टेम्पल नै साथमै रहेछ अरे होइन। हेरौँ। पहिला पृथ्वीनारायण शाह हिँड्ने बाटो यही त होला नि होइन? हामी नै बाटो हिँड्दैछौँ होइन सर? सही हो ल। हामी अहिले गोर्खा दरबारमा माथितिर जाँदैछौँ। आधुनिक नेपालको निर्माता श्रीपाद महाराज पृथ्वीनारायण शाह हनुमान भन्ज्याङ।
हेलो
ल गाइस, अब हामी गोर्खा दरबारको गेटमा पुग्यो ट्याक्कै। अब यो पृथ्वीनारायण शाहको दरबार।
हजुर, सँगै छ। फोन लिएर आएन होला अहिले।
यता मन्दिर छ जस्तो छ गाइस। गोर्खा दरबारको गेट, पृथ्वीनारायण शाह हिँडेको गेट है। ल म पनि प्रस्थान गरेँ गोर्खा दरबारमा। यही हो ल गोर्खा दरबार इतिहास रचेको ठाउँ है गाइस। दामी छ, एकदम डाँडामा रहेछ। पहिला पहिलाको दरबारहरू जो पनि शासकहरू छ नि, उनीहरूको चाहिँ दरबार चाहिँ डाँडामै क्या, प्रत्येक ठाउँमा हुन्छ नि, हरेक ठाउँमा चाहिँ यस्ता किल्ला किल्लाहरू क्या। ल दामी है संरचना, दामी पुरानो संरचना एकदम। ल यार कति वर्ष भयो है कछुवाले, दामी। यो चाहिँ गोर्खा दरबार स्क्वायर है गाइस।
तलतिर सानो सानो घर छ कि।
गोर्खा दरबार ल एकदम पुरानो पुरानो घरहरू कि। नाम अब मोबाइल ल्याउ त।
म फोटो खिचेको।
ल यो चाहिँ मेरो भान्जा है, ह्यान्डसम भान्जा। चट्ट भान्जा र म चाहिँ हिजो काठमाडौँबाट आएको। दामी बनाएर रहेछ ल यता
त्यहाँ दामी भ्यू छ हेर्नु नि त्यहाँ हिमालको।
दरबार, गोर्खा दरबार स्क्वायर है गाइस। यो चाहिँ दामी छ,
आज झन् दिनै नराम्रो, पुरै धमिलो हिमाल को भयो।
दामी छ, दामी भ्यू देखाएको छ नि पारिपट्टि। ल यसरी फोहोर नफालौँ होला, कसले होला यसरी नफालौँ।
अलिस
खै हाम्रो फुच्चे भाइ कहाँ गयो?
त्यो सालेर
बाबा
चाहिँ स्वर्ग जाने ठाउँ रे, आँखा चिम्लेर
ए यो
यहाँबाट तलबाट आँखा त्यस्तो गरेर त्यहाँ माथि स्वर्ग जाने।
ए त्यसो गऱ्यो भने जान्छ।
अँ यसरी आँखा यसरी चिम्मा गरेर यस्तो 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 गरेर स्वर्ग जान्छ।
अँ ए हो र, त्यो त पत्ता लागिहाल्छ नि।
आँखाले आँखा चिम्मा गरेर
ल हेर्नु है, भिडियो गर्नु म गर्छु है।
आँखा चिम्मा गरेर। हजुर
ए देख्दैन रहेछ,
हुँदैन नि,
हुँदैन रहेछ। तपाईँ ट्राई गर्नु ल।
म त सक्दिनँ नि।
ल भान्जा ल,
हजुर
ल भाइले ट्राई गर्छ। ल बाबु आँखा चिम्मा गर,
ओ भाइले ल आँखा खोलेर गरेर नि।
आँखा चिम्मा गरेर।
म त्यस्तो
यहाँ चाहिँ स्वर्ग जाने बाटो अरे होइन, सानो सानो यहाँ चाहिँ ढुङ्गा त्यो कुदेको जस्तो रहेछ होइन। आँखा चिम्म गरेर माथिसम्म पुग्यो भने चाहिँ स्वर्ग जान्छ गइन्छ अरे होइन। हाम्रो भाइले ट्राई गर्दैछ। खोइ बाबु तिमीले आँखा हेरेको छैन?
ल ल फेरि एकल गर ल।
त्यसरी पो रहेछ।
खतरा हाम्रो भाइ खतरा। बाबु तिम्रो नाम के हो भन त? अनिस। अनिस के हो भन?
यसलाई यसो
ल भन्छु त।
अनिस
त्यहाँ तल अब भिडियो हेर्ने हो नि त, अनि मोबाइलमा भिडियो हेर्ने हो त अनि
अलिस।
क्यारा यहाँ
गएर।
यो कुन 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 हिमाल हो? थाहा नाम थाहा छ?
नाम त खै के भन्छ।
माछापुच्छ्रेहरू त होइन नि होइन?
हो माछापुच्छ्रे नै हो।
माछापुच्छ्रे हो?
हो र
ल माछापुच्छ्रे,
पोखरा देख्ने होइन
पोखराहरू देख्ने हो।
माछापुच्छ्रे हिमाल दामी यहाँबाट।
गणेश चाहिँ यता खै कता हो, यता होला गणेश हिमाल।
उता ठिकै बादलले यता
त्यस एकदम दामी भ्यू। यस हिमाल यहाँबाट दामी देख्दो रहेछ एकदम मौसम।
भीमसेन पार्क उतै हो,
भीमसेन पार्क। ल
ऊ त्यो ठुलो घर भएको उता छेउको टाढा
ए त्यो डाँडाको त्यहाँ भीमसेनको स्ट्याचु पनि छ भने होइन?
शालीकै अगाडि।
त्यो पारि डाँडामा चाहिँ भीमसेनको ठुलो, भीमसेन थापा भन्छ नि, उसको ठुलो स्ट्याचु छ अरे। अब त्यहाँ अहिले जाने कार्यक्रम त हुन्न, पछि जाउँला। गोर्खा दरबार
मेन चाहिँ उयो है, पूजा गर्ने ठाउँ क्या मेन
मेन पूजा गर्ने ठाउँ गोरखनाथ पूजा।
नै। रोड चाहिँ यतातिर बनाएको रोड।
पुरानो संरचना एकदम दामी छ। कति वर्ष भयो होला यिनीहरू? गोरखनाथ दरबार है।
है, देउता कामी अलिस।
कति वर्ष पुरानो भयो होला यो यिनीहरू?
ए त्यो त
काठको स्तम्भ ठुलो रहेछ।
अलिस
गोर्खा दरबार यसरी रक्षा गर भगवान्, सबैको रक्षा गरौँ भगवान्ले।
कता बसेर खिच्ने ठाउँ छ
गोरखनाथ मन्दिर कता जाने हो?
जाऊ तलतिर जाऊ।
कता तलतिर? ल जाउँ हिँड्नुहोस् न बाबु, तिमीले देख्दैन।
गणेश थान
आऊ होइन आऊ ल पूजा भइरहेछ। हामी चाहिँ तल गणेशनाथ मन्दिर छ अरे तलतिर, तलतिर जाँदैछौँ। दामी ल यही हो। यतापट्टिको साइड चाहिँ यस्तो दामी रहेछ। अहिले चाहिँ हामी गोर्खा दरबार परिक्रमा गर्दैछौँ। यहाँको एरियाहरू
यता हेरे
2324 राज्यलाई एकीकरण गरेर होइन सिँगै एउटा नेपाल बनाएको बडा महाराधिराज पृथ्वीनारायण शाह। यतापट्टि यस्तो बनाएर रहेछ, जस भिरालो पाखालाई अलिकति बलियो तरिकाले उहाँले चाहिँ राज्य गरेको उहाँको शासनकालको दरबार। यो दरबारमा अहिले हामी भिजिट गर्दैछौँ। यस यहाँबाट नजिकै म्युजियम पनि छ अरे। अब त्यो म्युजियममा चाहिँ आज भ्याइयो भने म जान्छु, नत्र गइँदैन होला। म्युजियमको बारेमा धेरै सुनेको छु तर गएको छैन। यही हो गोर्खा दरबार स्क्वायर है यो चाहिँ। ऊ त्यो तल चाहिँ के हो त्यो? त्यो तलको त्यो ए त्यही हो म्युजियम।
म्युजियम हो त्यो म्युजियम।
ए ल म्युजियम चाहिँ तलै रहेछ।
अहिले त्यहीँबाट जाने हो।
ए त्यहाँबाट जाने हो? ल हामी म्युजियम भनेपछि म्युजियम जान्छ छैन हामी?
मजा आएको छ है त्यहाँ
अब कति बजी खुल्छ खोलिन्छ।
ए ल हामी त्यहाँबाट जान्छौँ अहिले। अब त्यहाँ खुल्या रहेछ भने हामी म्युजियम पनि छिर्छौँ।
अलिस
यही हो। अब हेरौँ म्युजियम कति बजी खोल्छ। म्युजियम खोलेको रहेछ भने हामी म्युजियम पनि भिजिट गर्छौँ।
तर आज चाहिँ बिना प्लानिङको चट्ट गोर्खा दरबार घुमेँ, एकदम खुसी लाग्यो। अनि एउटा इतिहास रचेको ठाउँ घुम्दाखेरि होइन एकदम बब्बाल दामी रमाइलो लाग्यो। टक्क हामी चाहिँ अहिले गणेशथान मन्दिर टक्क आइपुग्यौँ। ओम गणेशाय नमः। ल ठ्याक्कै गोर्खा दरबारबाट हिँडेर आउँदाखेरि 5 मिनटमा ठ्याक्कै आइपुग्दो रहेछ गणेशथान मन्दिर चाहिँ। यही हो गणेश भगवान्को दर्शन गरौँ। ओ गणेशथान मन्दिर है गाई, यो चाहिँ गोर्खाको जस एकदम पुरानो मन्दिर। यस लोकेसन एकदम राम्रो रहेछ, एकदम कुल ठाउँ क्या, सुनसान शान्त एकदम। मर्निङ वाकको लागि जगिङ गर्ने ठाउँ नै रहेछ, यता प्रायः आउनुहुन्छ अरे जगिङको लागि चाहिँ, रमाइलो ठाउँ रहेछ है। एक्सर्साइजको लागि हाम्रो जो पनि आउनुहुन्छ उहाँहरूको लागि यस्तो पनि रेडी गर्नुभएको रहेछ यता। यस्तो राम्रो छ ठाउँ। ल गणेशथान मन्दिर पनि दर्शन गरियो। अब हामी म्युजियमतिर जाँदैछौँ। अब म्युजियममा जान्छौँ, म्युजियम खुल्ला रहेछ अरे, म्युजियम पनि भिजिट गर्छौँ। अनि त्यसपछि म चाहिँ पुनः म फेरि धादिङतिर जान्छु, किनभने दसैँको लागि म पनि गाउँ जाँदैछु। अनि अहिले चाहिँ ठ्याक्कै भान्जा पुऱ्याउन यता गोर्खा आएको बेला मौका पारेर टक्क।
यता हेर्न, अलिक सिधा के बाङ्गो गरिस् त तैँले हात? होइन, हातै कस्तो बाङ्गो गरे।
ल
ए भयो, खिच्दिन्न त्यस्तो।
बाबु एउटा गीत गाउ त ल बाबु, एउटा गीत गाउ न, गीत गाउ त, एउटा गीत गाउ त।
के आउँदैन आउँदैन
आउँछ होला, आउँछ क्या, ल गाउ। के गर्न आउँछ भन त, नाच्न आउँछ?
आउँदैन।
आउँछ होला, कस्तो नाचिरहेको थियो नि।
सारी पछ्यौरी मलमलको
ल खतरा गीत गाएर तिमीले, ल फेरि गाउ त एकताल, यता हेरेर गाउ त, ल गाउ त एउटा गीत बाबु अझै फेरि।
बत्ती सारी चकचके पारी पछ्यौरी मलमलको
अनि अनि वाउ, अनि कन्टिन्यू। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
चल भाउ
ओ यो अन्त तरिका। ल माथि
दिँदो त
हामी चाहिँ अहिले टक्क सीता पाइला, सीता पाइला भन्ने, सीता पाइला हो कहाँ ढुङ्गामा हो?
दिनु न दिनु न
ए ल भयो,
म
खोइ पाइला त खोइ,
दिनु न म दिनु।
ल एकछिन ल बाबु। यहाँबाट दामी हिमाल देख्दो रहेछ। माछापुच्छ्रे होइन के छ, माछापुच्छ्रे नै होला
दाइ एउटा हिमालपट्टि खिचिदिनु न।
यो चाहिँ सीता पाइला, सीताको पाइला रहेछ यहाँ चाहिँ।
फेरि बस भनेर
मेरो छायादेखि ल बाबु एकछिन। सबै कसले आफ्नो गर्लफ्रेन्डको नामहरू लेखे होला, सबै के के लेखेको छ।
खिचिदिउँ।
रहेछ, एकदम दामी छ पुरा किल्लामा के डाँडा
तेरो मेरो खिच्ने है त। मेन त लाने भयो। हातमा त खिचेँ। अलिक यस्तो यता।
पडोसी। ल अहिले चाहिँ हामी गोर्खा सङ्ग्रहालय, गोर्खा म्युजियम होइन, यहाँ रहेछ होइन। ल खुले छ सर?
यसो बाहिर घुम्न दिन्छ।
ए
यो हेलमेट पाइँदैन।
ल
धेरै होइन नि।
ल अहिले चाहिँ हामी चट्ट गोर्खा म्युजियममा छौँ। अब तत्कालै खुलेको चाहिँ रहन्छ अहिले, यसो बाहिर मात्र कम्पाउन्डको बाहिर एरिया मात्रै घुम्छौँ हामी।
ट्राई गर्नु होला है।
हजुर हुन्छ सर, हस् सर।
ए हुन्छ हुन्छ, दिदी आएको भित्र यसो हुन्छ।
ल गोर्खा सङ्ग्रहालय एउटा इतिहास रचेको ठाउँ टक्क। अब भित्र चाहिँ अहिले खुलेको रहन्छ, त्यही भएर अहिले चाहिँ हामी बाहिरको एरिया मात्रै परिक्रमा गर्छौँ होइन। यही हो,
10:30 बजी खोल्छ।
10:30 बजी खुल्छ, ओपनिङ टाइम चाहिँ 10:30 बजी रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै 9 मात्र बजेको छ, त्यही भएर अहिले हामी भित्र जान चाहिँ पाइएन।
ओ मोटु
भित्र त मै नगएको कति भयो गएन भने।
वा खोइ तिम्रो बाइक हेलमेट मात्रै।
ल
के हुनु पर्यो नि त, बाइक हुनु पर्यो नि त।
न मेरो बाइक तिमीलाई न।
अस्ति हामी त कुहिरो लाएर आएको
गोर्खा म्युजियमै गए यो चाहिँ।
अलिकलाई तोपले हानेर उडाइदिउँ क्या हो।
अब तोप ल यो चाहिँ देख्न पाइयो,
त्यहाँ छ दाइ, फोटो खिच्नु पाउँछ होइन?
पाउँछ फोटो खिच्न पाइहाल्छ मजाले।
अलिक तोपले हानेर उडाइदिउँ क्या, तोपले हानेर उडाइदिउँ क्या।
ल पृथ्वीनारायण शाहले युज गरेको हतियारहरू गाइस यही हो, तोप।
बाबु एकछिन समाउँछ हौ, म फोटो खिच्छु कि बाबु।
तोप
वाउ,
यता राख्नु त
ल सङ्ग्रहालय। ल अरू भान्जाहरूको यहाँ फोटो सेसन हुँदैछ। यही हो
के हान्नु क्या जा अलिक यता ल
अङ्ग्रेजहरूलाई लखटेको, अङ्ग्रेजहरू विरुद्धकोमा युज गरेको हतियार हाम्रो नेपालको पक्षबाट होइन।
ल यता हेर, यता हेर,
यही हो तोप गाइस। यसरी कसरी युज गर्छ यार यिनीहरू यहाँ।
ल ल यता हेर।
ल
हेलमेट घप्पा जस्तो लाग्छ सिसा सिसा।
भित्र त क्या डेन्जर छ, हेर्नु न क्वालिटी हेर्नु।
ल भित्र चाहिँ अहिले जान पाइनँ हामी, भित्र चाहिँ यही हो।
वाह ल ल दामी यहाँनिर आइज,
अब यहाँबाट केही देखिएन।
यहाँ अगाडि यता अलिस
यही हो
बाबु ल तिमी र म हेलमेटमा ल एकछिन है, दुईजना
ल यता हेर त, अलिस यता हेर त।
गोर्खा सङ्ग्रहालय। आम्बो हाम्रो भाइ कस्तो दामी देखेको।
एकछिन हेलमेटमा
तोप।
ल यता आऊ,
बस त बस, दुईजना बस।
यता बस तिमी।
ल यो चाहिँ इन्ट्रान्स रहेछ होइन, यहाँबाट जाने रहेछ। अब अहिले चाहिँ जान पाएन किन 10:30 बजी खोल्छ अरे, अहिले चाहिँ हामी जान पाएन। त्यही भएर बाहिरको यस्तो परिक्रमा गर्दैछु अहिले। यस रमाइलो छ, नयाँ ठाउँ अभियसली घुम्दाखेरि सबैलाई रमाइलो लाग्छ होइन। यता चाहिँ यसो बस्ने ठाउँ रहेछ दामी। यो चाहिँ गोर्खा म्युजियम है गाइज। जति पनि पृथ्वीनारायण शाहले युज गरेको हरेक पुरानो सामानहरू, हात हतियारहरू हरेक कुराहरू चाहिँ भित्र छ अरे।
अलिसलाई
तर अहिले मैले हेर्न पाइएन किनभने त्यही हो टाइमिङ मिलेन। किनभने मैले लगत्तै म चाहिँ धादिङ फर्किने अवस्था, धादिङ फर्किनु पर्ने काम छ।
हो ल
त्यही भएर मैले हेर्न भित्र जान पाइनँ किनभने ओहो मखमली फुल कस्तो दामी मखमली फुल होइन यो, मखमली फुल होइन, मखमली फुल तिहार आउँदैछ अब। यही हो, दामी छ दामी गोर्खा म्युजियमै गाइज। यो चाहिँ यतापट्टि पनि रहेछ दामी। ल यतापट्टि पनि दामी एरिया रहेछ। ल गाइज अहिले चाहिँ ट्याक्क म चाहिँ गोर्खा भिजिट गर्दैछु होइन। गोर्खा, यो चाहिँ गोर्खा म्युजियम, त्यसको कम्पाउन्ड हो यो चाहिँ, दामी छ। यस पृथ्वीनारायण शाहको स्ट्याचु देखेँ मैले त्यहाँ जाउँ, त्यसपछि टक्क लगाएर पृथ्वीनारायण शाहको स्ट्याचु भिडियो गरौँ। दामी। ल पृथ्वीनारायण शाहको राज्य गोर्खा, गोर्खा दरबार भिजिट गर्यो। गोर्खा दरबार चाहिँ माथि रहेछ, तपाईँले देख्नु भएको छ कि भएन, माथि अलिकति हुस्सु लगाएर चाहिँ त्यति क्लियर देखाएको छैन। यो चाहिँ पृथ्वीनारायण शाहको स्ट्याचु गाइज, यही हो। अब दामी छ, जे होस् राम्रो बनाएर रहेछ, संरचनाहरू दामी दामी बनाएर रहेछ तलतिर दामी। जस गोर्खा म्युजियम यता पृथ्वीनारायण शाहको स्ट्याचु, माथि पनि जाउँ हेरौँ। श्री 5 बडा महाराज पृथ्वीनारायण शाह विक्रम सही। ल दामी, ल दामी। ल पृथ्वीनारायण शाहको स्ट्याचु है। अरे बाबु यो को हो भन्न चिन्छ? को भन त, कसको शालिग? दामी। ल ल गोर्खा म्युजियमै गाइज यो चाहिँ दामी छ। स्ट्याचु पनि दामी बनाएको रहेछ पृथ्वीनारायण शाहको।
हो
यतापट्टि यो गोर्खा म्युजियम, यो पृथ्वीनारायण शाहको स्ट्याचु त्यो माथि ठ्याक्कै माथि चाहिँ गोर्खा दरबार त्यसपछि गोरखनाथ मन्दिर सबै सँगै रहेछ। राम्रो बनाएर रहेछ एरिया, घुम्नको लागि एकदम दामी। अब अहिले चाहिँ तत्कालै बिहानै भएर त्यति मान्छेको चलपल चाहिँ छैन, किनभने अहिले चाहिँ मसँग टाइम नभएर हामी बिहान बिहानै आयो।
दिनु।
बाबु यता हेर ल,
यहाँ मलाई चाहिँ नदिने। दिनु।
बाबु म गर्दैछु क्या बाबु, भिडियो गर्दै दिन्छु हस्।
भिडियो मलाई गर्ने, मलाई चाहिँ नदिने। तै झन् सधैँ छुच्ची रहेछ, छुच्चे
र होइन होला, म छुच्ची हो बाबु।
हो त।
हेर त कस्तो राम्रो भ्यू, आहा।
अनि किन मलाई नदिए त?
अब दिन्छु ल हस्,
नदिनेहरू छुच्ची हो नि त अरूलाई।
ल दामी। ल ल गाइस, अब म्युजियम पनि घुम्यो होइन, अब टक्क लाएर गोर्खा दरबार पनि भिजिट गऱ्यो। अब चाहिँ म चटक्क घर जान्छु, दिदी घर जान्छु, खानासाना खान्छु। त्यसपछि म पुनः धादिङतिर जान्छु। धादिङमा एकजना साथी वेट गरिरहेको छ, धादिङमा जान्छु। धादिङबाट त्यस पुनः म माथितिर जान्छु। धादिङ सायद यहाँबाट म 2 घन्टा पुग्छु होला धादिङ बेसी। धादिङ बेसी पुगेपछि म पुनः गाउँतिर जान्छु। गाउँमा एकजना साथी वेट गरिरहेको छ धादिङ बेसीमा। त्यसपछि जस रमाइलो भयो। हिजो काठमाडौँबाट आएँ। हिजो काठमाडौँबाट हामी 3 बजे निस्केको थिएँ, 7 बजीतिर यता गोर्खा आइपुगेँ। 4 घन्टा लाग्यो, किनभने लुगा कपडाहरू टन्नै ल्याएर चाहिँ भान्साले ब्याग अलिक ठुलो थियो, डबल लोड, अलिक बिस्तारै किन रिस्क लिनु भनेर एकदम स्लो राइडमा आएँ। ल गाइज, यही हो गोर्खा दरबार। तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो। मैले चाहिँ हेर्नु फर्स्ट टाइम हो होइन, त्यही हो। ल अब यस्तै भिडियोहरू मनपर्छ भने होइन, अब त्यस्तो राम्रो नराम्रो भए पनि यसो हेरिदिनु होला, अलिक राम्रो बनाउने कोसिस गर्छु होइन, त्यही हो। ल गाइज, सी you.